अचम्मको छ, जुन जनताहरूले चाहँदैनन् त्यो काम चाहिँ आफू सत्तामा हुँदा आफूसँग भएको भयाभरिको शक्तिहरू लगाएर जनतालाई कब्जा गर्न खोज्छ र त्यो काम गरेरै छाड्ने अठोट लाग्छ। जुन जनताहरूले चाहेका छन् त्यो काम कहिल्यै पनि यो सरकारले गर्न सकेन र कोहीले पनि गरेको छैनन्। यो सन्दर्भ हो पाथीभरा केबुल कार भन्दै गर्दा त्यहाँका स्थानीय जनताहरूले जहाँ विरोध जनाएका थिए र त्यहाँका स्थानीय जनताहरूका केही असन्तुष्टिहरू थिए होला, त्यो असन्तुष्टिहरू यो सरकारले हेरेन। नहेरेपछि त्यहाँको केबुल कार बनाउनको लागि आफूसँग भएको शक्ति प्रयोग गर्यो यो सरकारले। त्यहाँका जनतामाथि गोली प्रहार गरेछ। त्यहाँका जनता झन्डै 3-4 जनालाई गोली नै वारको पार, शरीरबाट वारको पार हुने गरेर हान्न भ्याएछ। त्यहाँको जनताहरूलाई यसरी गोली हान्ने यो सरकारले के हो? यो लोकतन्त्र गणतन्त्र व्यवस्था भएको देशमा यही हो, जनताले बोल्न नपाउने हो? जनताहरूले बोल्दैमा यो सरकार गोली ठोक्ने, यहीँसम्मको यो सरकारको चरित्र। किन भन्दा त्यहाँको स्थानीय जनताहरूलाई केही वार्तामा ल्याउन सकिन्थ्यो, केही वार्ता गर्न सकिन्थ्यो होला, त्यहाँको जनताहरूले चाहेका केही कुराहरू आपूर्ति गर्न सकिन्थ्यो होला। त्यत्तिकै हावाको भरमा, त्यत्तिकै बोल्दैको भरमा त्यहाँको जनताहरूले विरोध जनाउँदै गर्दा र विरोध जनाएकै भरमा यो सरकारले गोली ठोक्न सम्म भ्याएछ।